उम्मेद्वारका तर्फबाट सबैले एकताबद्ध भएर यो निर्वाचनमा भौतिक, मानसिक, कैयौँ कमरेडहरूले आर्थिक रूपमा समेत जे योगदान गर्नुभयो, सक्रियताका पूर्वक लाग्नुभयो, म तपाईँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हाम्रो निर्वाचन क्षेत्रमा अघि नै पूर्ववक्ता कमरेडहरूले भने जस्तै हामीले सम्मानजनक प्रकारको मत ल्याएका छौँ। निर्वाचन त हामीले हारेकै कुरा साँचो हो, किनभने एक भोट भए पनि जसले बढी ल्याउँछ त्यसले निर्वाचन जित्ने हो। पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली हो यो। यसरी हेर्दा हामी पहिलो हुन सकेनौँ, हामी उपविजेता भएका छौँ। तर समग्र घटनाक्रम हेर्दा हामीले जे मत प्राप्त गरेका छौँ यो सम्मानजनक प्रकारको छ। यसलाई हामी के भन्न सक्दछौँ भने हामीले निर्वाचन हार्यौँ तर राजनीति चाहिँ जितेका छौँ। अघि नै सरल कमरेडले राखि नै सक्नुभयो, हाम्रो निर्वाचन क्षेत्रमा राजनीतिक घटनाक्रम कस्तो भयो र म्याच फिक्सिङ कसरी गरियो भन्ने कुरा उहाँले चर्चा गरिसक्नु भएको छ। त्यसलाई आधार बनाएर हामीले छलफल गर्ने हो भने निर्वाचन हामीले छौँ, जित्न सकेनौँ, तर राजनीति चाहिँ हामीले जोगाएका छौँ, जितेका छौँ। हामीले आफ्नो राजनीति र मतको संरक्षण गरेका छौँ। सँगै हिजो पहिलो र दोस्रो भनिएका दलहरूले जे गर्न सक्नु भएन, त्यसरी हेर्दा हामीले आफ्नो राजनीति चाहिँ बनाएका छौँ। आजका दिनमा राजनीति चाहिँ हामीले रक्षा गरेका छौँ। यसरी हेर्दा राजनीति नै हारेर गुमाइसकेकाले आवधिक रूपमा आउने चुनावहरूलाई फेस गर्न सक्दैनन्, तर राजनीति जोगाएका शक्तिहरूले फेरि आउने आवधिक निर्वाचनहरूलाई फेस गरेर जान सक्छन् र जनताका जाने एउटा मनोबल रहन्छ। त्यसैले नेपाली कम्युनिस्ट पार्टी तारा चिन्ह लिएर हामी जनताका बीचमा गयौँ र अब 14 महिना पछाडि फेरि स्थानीय तहको निर्वाचन आउँदैछ र यसबाट गम्भीर शिक्षा लिएर हामी त्यो स्थानीय तहको निर्वाचनको तयारी गर्न जाने हो। त्यसैले अहिले क्षेत्रभरि पालिकाभरि हामी यो पुगेन त्यो पुगेन भनेर समीक्षा गर्नुको धेरै उपलब्धिमूलक हुँदैन। पक्षमा कति आएको हो, समानुपातिकमा के के भएको हो, यो सबै कुराको वडा स्तरमा बढी चाहिँ समीक्षा गरियो भने त्यो प्रभावकारी हुन्छ र त्यसबाट आउने निष्कर्षलाई हामीले फेरि आगामी 14 महिना पछाडि हुने स्थानीय तहको निर्वाचनका लागि त्यो परिणाममुखी हुन्छ, फलदायी हुन्छ भनेर म कमरेडहरूलाई राख्न चाहन्छु। त्यसैले समग्रमा अघि कमरेडहरूले राखेकै जस्तो यो निर्वाचन भनेको आवधिक र नियमित रूपमा भइराख्ने एउटा प्रक्रिया हो, प्रणाली हो। त्यसैले चुनाव त जित्न पाएको भए धेरै राम्रो कुरा हुन्थ्यो, तर पनि निर्वाचन भनेको कुरा एउटाले जित्ने हो। यसपालि हामीले विविध के कारणले भन्ने कुरा पनि हामीले राखिसक्यौँ। राम्रो पक्ष भनेको उम्मेद्वारको सिफारिसदेखि नै हामी पार्टी पङ्क्ति एकताबद्ध भयौँ। कैयौँ विपत्तिहरू राखेर निराश भएर असन्तुष्टिहरू राखेर बस्नुभएका कमरेडहरू पनि निकै मेहनतका पूर्वक फेरि निर्वाचनमा खट्नुभयो, लाग्नुभयो। यसरी हेर्दा समग्र पङ्क्ति एक ठिक्का एकताबद्ध भएर हामी लाग्यौँ। अघिल्लो पटक हामी समानुपातिको मतलाई हेर्ने हो भने तेस्रो शक्ति थियो, तर यसपालि हामीले राम्रै मत विस्तार गरेका छौँ, सुधार गरेका छौँ। सङ्गठनका हिसाबले कमजोर भनेर मानिएको विपक्ष विरोधीले समेत हामीलाई कति सन्दर्भमा खिसिप्युरी गर्नुहुन्थ्यो, त्यो सबै स्थितिलाई समेत विचार गर्दा सबैतिरबाट हामीले सन्तुलित र सम्मानजनक मत प्राप्त गरेका छौँ। यो भनेको हामीले आफूलाई सुधार गरेका छौँ। त्यसैले म सबै कमरेडहरूलाई चिन्तित नरहन, यसबाट दुःख मनाउ नगर्न र निर्वाचनमा हार्ने भनेको एउटा पटक हामीले हारेका छौँ, तर अर्को जितका निमित्त हामीले पर्याप्त आधार पनि बनाएको कुरा भुल्नु हुँदैन। त्यसैले म सबै कमरेडहरूलाई के अपिल गर्न चाहन्छु भने निर्वाचनमा हामीले पराजय बिहोर्न परे पनि राजनीतिमा आफूलाई थप सुदृढ गरेका छौँ, राजनीतिमा हामीले आफूलाई चाहिँ नैतिकवान ढङ्गले खडा गरेका छौँ र हामीले एउटा मानकका रूपमा यो निर्वाचन क्षेत्रमा चाहिँ राजनीतिलाई स्थापित गर्यौँ। यस हिसाबले उच्च मनोबलका साथ हँसिलो अनुहार बनाएर फेरि जनताका जाने, मतदाताका जाने र धन्यवाद ज्ञापन गर्ने काम गर्नुपर्दछ। उम्मेद्वारका तर्फबाट, निर्वाचन परिचालन समितिका तर्फबाट म यहाँहरू सबैलाई फेरि एकपटक तपाईँहरूको सम्पूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै सबैलाई हार्दिक आभार एवं धन्यवाद ज्ञापन गर्न चाहन्छु। सबैले सबैलाई जोरदार तालीद्वारा हौसला प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सबै मत दिनुहुने, शुभेच्छा राख्नुहुने, सहानुभूति व्यक्त गर्नुहुने, सहयोग गर्नुहुने सबैलाई फेरि तपाईँहरूका माध्यमबाट, तपाईँहरू मार्फतबाट सबै आदरणीय मतदाताहरूलाई उच्च सम्मानका साथ आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। अब अरू कुरा नगरिकन अन्तिममा मेरो तपाईँहरूलाई के प्रतिबद्धता छ भने अघिल्लो पटक तपाईँहरूले 33 महिना प्रतिनिधि सभा सदस्यका रूपमा पठाउनुभयो, संसदीय अभ्यासमा मेहनतका पूर्वक काम गरे र ठुला ठुला परियोजनाहरूका नयाँ आयोजनाहरूको हामीले प्रारम्भ गरेका छौँ, विकास निर्माणका हिसाबले, अरू समग्र कुराका हिसाबले।
सुरु गरिएका ती आयोजनाहरूलाई सम्पन्न गर्ने दुईजना प्रदेश सभाका, बागमती प्रदेश सभाका मान्य सदस्यहरू यही हुनुहुन्छ। मझौला र अन्य प्रकृतिका विकास निर्माणका आयोजनाहरू अझै दुईवटा बजेटमा उहाँहरूले भाग लिँदै हुनुहुन्छ। स्थानीय सरकारले एउटा बजेट पूर्ण रूपमा निर्माण गर्दैछ। त्यसैले उहाँहरूलाई समेत साँची राखेर निर्वाचनका दौरानमा, घर दैलोका दौरानमा हामी जाँदा विकास निर्माण र जनताले माग गर्नुभएका अरू कैयौँ आयोजना परियोजनाहरूका कुरा छन्, त्यसलाई हामी साना मझौला प्रकृतिका योजनाहरू स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर सम्पन्न गर्नेछौँ र ठूला परियोजनाहरू म तपाईँहरूलाई पूर्ण आत्मविश्वासका साथ के भन्न चाहन्छु भने निर्वाचित हुनुभएको अहिलेको सांसदले भन्दा सके बढी ल्याउँछु, त्योभन्दा कम विकास निर्माणमा भूमिका खेल्नुहुन्छ। मलाई आत्मविश्वास के छ भने अहिले हामीलाई नचिन्ने कर्मचारी, सायद मन्त्री भएर आउँदै गरेका चाहिँ नयाँ शक्तिका मित्रहरू सबैलाई विचार गर्दा मलाई के आत्मविश्वास छ भने विकास निर्माणमा, दुःख सुखमा, जनताका बीचमा आउने कुरामा म विगतको भन्दा कति पनि अल्छी गर्दिनँ, झन् बढी ज्यादा सक्रियताका पूर्वक लाग्नेछु। गाउँ आउने कुरा होस्, केन्द्रमा संयोजन गर्ने कुरा होस्, प्रदेश सरकारसँग समन्वय गरेर विकास निर्माणमा भूमिका खेल्ने कुरा नै किन नहोस् र समग्र जनता, मतदाता, नेता, कार्यकर्ताहरूको राजनीतिक, सामाजिक समग्र हिसाबले संरक्षण गर्ने कुरामा सम्पूर्ण रूपमा इमान्दारिताका पूर्वक अझ बढी सक्रिय भएर म लाग्छु। त्यसैले यो आत्मविश्वासका साथ तपाईँहरू सबै, र म अहिले धेरै लामो एकदम भावनात्मक कुरा गरेर पनि हुँदैन, तर मैले भने निर्वाचित भएको सांसदले भन्दा समग्र हिसाबले अझ प्रभावकारी, अझ व्यवस्थित र अझ सक्रिय र मेहनतका पूर्वक यो निर्वाचन क्षेत्रको समग्र विकास निर्माण र समग्रका मतदाता, जनता, नेता, कार्यकर्ताको संरक्षणमा मेरो पूर्ण इमान्दारिताका पूर्वक भूमिका रहनेछ। यो मनोबलका साथ तपाईँहरू सबैजना अगाडि जानका निमित्त म फेरि पनि गम्भीरतापूर्वक अपिल गर्न चाहन्छु। सबैले उच्च मनोबल बनाएर, एकदम हँसिलो अनुहार बनाएर जनता कहाँ जाने, धन्यवाद दिने। मैले भने दोस्रो चरणमा हामी उम्मेद्वार सहित खास खास वडाहरूका केन्द्र केन्द्रहरूमा पुगेर सबैलाई धन्यवाद दिने, त्यो कुराको सबै कार्यक्रम बनाइन्छ। र म फेरि अन्तिममा तपाईँहरू सबैलाई के अपिल गर्न चाहन्छु भने 14 महिना पछाडि स्थानीय तहको निर्वाचन छ। यसको क्षतिपूर्ति त्यहाँबाट हामीले अब लिने हो। योपालि हामीले जे गुमाएका छौँ, बाँकी यसको क्षतिपूर्ति 14 महिना पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ। यो खालि यसपालि माथिबाट भन्दाखेरि मान्छेहरूले सबै उम्मेद्वारलाई नै चिनेनन्। यो राजनीतिक अस्थिरताले वाक्क दिक्क भएका जनताले स्थिरता होस्, बालेन प्रधानमन्त्री बनुन् भनेर पनि उम्मेद्वारै नचिनिकन मत दिएका छन्। अब स्थानीय तहको निर्वाचनमा त्यस्तो प्रकारको लहर हुँदैन। त्यसैले स्थानीय तहको पार्टी र त्यहाँको उम्मेद्वारमा नै भर पर्दछ। यसरी हेर्दा हामी समग्र संगठनसहित र नैतिक मूल्य मान्यताका साथमा सबभन्दा शक्तिशाली शक्ति हामी हौँ अहिले यो क्षेत्रमा। यो मनोबलका साथ आगामी स्थानीय तहको निर्वाचनमा तपाईँहरू सबै तयारीका साथ अगाडि जानुहोस्। त्यसमा हामी माथिबाट हामीले त्यसमा जित निकाल्न, परिणाम निकाल्नका लागि गर्नुपर्ने सबै प्रकारका भूमिकाहरूमा हामी प्रभावकारी तरिकाले लाग्छौँ भनेर म तपाईँहरूलाई अपिल गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै अहिलेलाई आफ्नो